आज चाहिँ यो चाहिँ वचन चाहिँ यो दोस्रो इतिहास 20:15, दोस्रो इतिहास 20:15बाट चाहिँ यहाँनिर चाहिँ प्रभुले अस्तिदेखि नै हामीलाई बोलिरहनु भएको कुरा चाहिँ लडाइँ चाहिँ मेरो हो, म तेरो लागि लड्छु, चुप लागि बस भन्ने कुरा छ नि त। अनि यो 2024 वर्ष चाहिँ चुप लागि बस्नु भन्ने नै छ अरे क्या। विशेष यो पालिको प्रभुको सन्देश चाहिँ हामी हरेक कुरामा चुप लागि बस्ने होइन, जे पनि अर्काले हामीलाई अत्याचार गर्छ, अरूले बुझ्दैन के हुन्छ, हरेक कुरामा हामी आफ्नो मुख चाहिँ बन्द राख्ने है। अनि यहाँ चाहिँ के भनेको छ भने म पढिदिन्छु है, पढ्छु भन्दा भन्छु तपाईँलाई, तिमी चाहिँ नडराऊ किनभने अनि निराश पनि नहो, तर लडाइँ चाहिँ मेरो हो भनी परमप्रभु भन्नुहुन्छ है। तपाईँले पाउनुभयो होला। के नहुनु अरे? नडराऊ अनि निराश पनि नहो, तर लडाइँ चाहिँ परमप्रभुको हो भनेर प्रभुले भन्नुभएको छ। यो चाहिँ धेरै वर्षभरि नै प्रभु यही बोलिरहनु भएको छ। अनि यस्तो गऱ्यौँ भने, प्रभुको इच्छा अनुसार गऱ्यौँ भने चाहिँ हाम्रो विजय हुन्छ भन्ने कुराहरू। अनि लडाइँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो लडाइँ अलग अलग हुन्छ होइन। अनि कुनै पनि कुरा तपाईँले लडाइँ गरिरहनु भएको छ, आफ्नो जीवनमा सङ्घर्ष गरिरहनु भएको छ, त्यो चाहिँ सबै लडाइँले चाहिँ परमेश्वरको अगाडि के गर्छ? घुँडा टेक्छ। दोस्रो इतिहास 20:15, बिस्तारै सुन्नुहोस् है, मैले रेकर्ड गर्दैछु। अनि हरेक कुराले चाहिँ यीशुको अगाडि घुँडा टेक्छ भनेको छ नि त। जसरी स्वर्ग पृथ्वी र पृथ्वी भएको चाहिँ हरेक प्राणीले चाहिँ येशूको नाममा घुँडा टेक्नुपर्छ भनेको छ नि त। हरेक दुष्टहरूले पनि परमेश्वरको अगाडि घुँडा टेक्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा कुनै पनि किसिमको सङ्घर्ष लडाइँ किन नहोस्, त्यो कुराले चाहिँ यीशुको अगाडि घुँडा टेक्छ भनेको छ है। किनभने चाहिँ हरेक लडाइँ चाहिँ आत्मिकी हो। अहिले हामी देख्छौँ नि शरीरमा रोग लागिरहेको छ, पैसाको कमी भइरहेको छ, काम बनिएको छैन, के भन्छ भनाभन बुढाबुढी बिचमा अमेल लडाइँ, छोराछोरी बिचमा होइन अटेरी भइरहेको छ छोराछोरीहरू, हरेक परिस्थितिहरू खराब भइरहेको छ नि त। भनेको कुरा नमिल्ने चाहिँ यो चाहिँ के हो? लडाइँ हो है। लडाइँ भनेको हात हात पर्ने र होइन मुखामुख भन्ने मात्रै लडाइँ होइन। लडाइँ चाहिँ कस्तो भने चाहिँ यो चाहिँ आत्मिकी लडाइँ अरे। सबै कुरा, सबै लडाइँको जड चाहिँ आत्मिकी हो। हाम्रो शरीरको रोग होस्, बुढाबुढीको सम्बन्धको लडाइँ होस्, आमा बाउ छोराछोरीको लडाइँ होस्, पढाइमा फेल भएको होस्, विवाहहरू टुट्ने होस्, कसैको विवाह नहुने होस् होइन, काम नहुने, अनि काम भइरहेको पनि पैसाहरू नपाउने हुन्छ कोही होइन, ज्याला अर्काले लुटिदिने, चोरी हुने होइन, ऋण लाग्ने, हरेक कुरा चाहिँ हाम्रो लडाइँ हो। अनि यस्तो किसिमको हरेक लडाइँले चाहिँ परमेश्वरको अगाडि, यीशु ख्रीष्टको अगाडि चाहिँ घुँडा टेक्छ भनेपछि त्यस कारण हामी चाहिँ प्रभुको हातमा सुम्पिनुपर्छ अरे। हामी चाहिँ आफै मिलाउन खोज्छौँ नि त, यो लडाइँ चाहिँ म जित्छु भन्ने जस्तो लाग्छ, यो चाहिँ प्रभुलाई नभने हुन्छ, प्रार्थनामा नराखे हुन्छ जस्तो लाग्छ नि त। तर हरेक लडाइँ चाहिँ प्रभुको हातमा सुम्पिनुपर्छ अरे। किनभने यो आत्मिकी भएको कारण चाहिँ प्रभुलाई सुम्प्यो भने मात्र प्रभुले आत्मिकी रूपमा लडाइँ गरिदिनुहुन्छ होइन। किनभने भनेको छ एफिसी 6:12 चाहिँ हरेक लडाइँ चाहिँ के हो? आत्मिकी हो। त्यसकारण हामी आफै चाहिँ आत्मिकी लडाइँ लड्नु सक्दैनौँ नि त दुष्टहरूसँग। अनि त्यस्तै प्रकारले अनि लडाइँ चाहिँ हुनसक्छ। यहाँ भनेको छ नि, अघि मैले भनेको चाहिँ आर्थिकको है, पैसा नहुने, काम नपाउने होइन, भएको पनि गइहाल्ने, अर्काले ऋण लगेको भने फर्काइ नदिने, अनि बिरामी, अनि कोही कोही बेला चाहिँ हुन्छ नि विगतमा भएको कुराहरूले हामीलाई चाहिँ एकदम लाज लाग्ने कुराहरू क्या, सेमफुल पास्ट भन्छ नि, विगतमा आफूले गरेको कुराहरू चाहिँ आफूलाई लाज लागिरहने, गिल्टी फिल हुने कुराहरू होइन, त्यो पनि लडाइँ हो। अनि हेला गर्ने अरूले है, मान्यता नदिने कुराहरू, अनि कमी हुन्छ कति हाम्रोमा, अरूले बुझ्दैन त्यो घटी कमीहरू, अनि दरिद्रताको कुराहरू। दरिद्रता भनेको चाहिँ जति भएर पनि नपुग्नु, नहुनु होइन, जति धनी भए पनि जति धेरै पैसा आए पनि नपुग्नुलाई चाहिँ दरिद्रता हुन्छ है। अनि फेलियर भनेको चाहिँ असफलताहरू हुन्छ हाम्रो जीवनमा, गर्नु खोजेको कुरा नहुने, अनि अरूले हामीलाई चाहिँ अपमान गर्ने क्या, डिसरेस्पेक्ट गर्ने, आदर नदिने कुराहरू क्या, पाउनुपर्ने आदर नपाउने, दोस्याउने, केही काम बिगारेकै छैन र पनि दोस्याउँछ, अनि गरेको कामको चाहिँ के गर्दैन, सरनी गर्दैन क्या, अह यसले त राम्रो गर्छ, स्याबास तिमीले गर्यौ, तैँले गरिस् भनेर नभन्ने होइन, के गरेको छस् र भन्ने जहिले पनि। अनि प्रेम नदिने, आफूले पाउनुपर्ने प्रेम नपाउने होइन, एक्लोपन हुने कुराहरू, अनि खुसी नहुने भनेको मतलब आनन्द के, खुसी भन्ने कुरा चाहिँ कुनै कुराले पार्छ खुसी होइन। हामी गीत गायौँ, बजार घुम्यौँ, के के किन्यौँ भने त्यो चाहिँ खुसी आउँछ होइन, तर आनन्द चाहिँ भित्रबाट आउँछ क्या। प्रभुको आनन्द मेरो बल हो भनेको छ नि, त्यस्तो आनन्द नहुने, त्यो बाहिरको खुसी भन्दाखेरि चाहिँ भित्रको आनन्द चाहिँ हाम्रो राम्रो हो नि त है। अनि त्यस्तो कुराहरू नहुने, यस्तोलाई चाहिँ शैतानले चाहिँ आत्मिकी लडाइँ गरेर हामीलाई खोसिरहेको हुन्छ। तर प्रभुको चरणमा राखिदियो भने प्रभु तपाईँले लडिदिनुहोस्, किनभने प्रभुले भन्नुभएको छ लडाइँ चाहिँ मेरो हो भनेर है। अनि हामी त्यसो गर्नुपर्छ। अनि अर्को चाहिँ प्रभुलाई लड्न दिनुपर्छ, किनभने प्रभुले भन्नुभएको छ लडाइँ चाहिँ मेरो हो भनेर। अनि एउटा कहानी तपाईँलाई भन्न चाहन्छु, बाइबलको कहानी भन्दा घटना हो यो चाहिँ। दोस्रो राजा 6:24, दोस्रो राजा 6:24 देखि 33 सम्म चाहिँ त्यहाँ लेखेको छ। त्यहाँ चाहिँ के भनेको भने सामरियामा के भएको, घेरा हालेको भनेको छ है, नाकाबन्दी भएको। पहिला हामी नाकाबन्दी थाहा छ नि है, थाहा छ इन्डियाले नाकाबन्दी गरेको थाहा छैन? सुनेको हो।
नाकाबन्दी त्यो महामारी भएको नि त यहाँ।
नाकाबन्दी भन्दाखेरि चाहिँ इन्डियाले चाहिँ बोर्डर सिल गरिदिएर चाहिँ भित्र आउने सामानहरू नाका, थाहा छैन र? हिजो अस्ति भएको कुरा हो त, अनि कोरोनाभन्दा अलिक पछि त हो नि, अघि त हो नि। त्यो नाकाबन्दी गर्दा के भयो, रासिन पानी आएन, ग्यास आएन, सबै मान्छेहरू बाइकमा पनि दाउरा बोकेको, गाडीमा पनि दाउरा बोकेर होइन गरिरहेको थियो। त्यो बेलामा ग्यास नपाएर होइन हाम्रो साथीहरूको हातहरू कस्तो कालो भएको थियो, दाउरामा पकाएर सेतो सेतो हातहरू होइन फुटेर है। त्यो बेलामा कति गाह्रो भएको थियो है। त्यो बेलाको नाकाबन्दीमा कति अनिकाल थियो कि थिएन भन्नुहोस् त? ग्यासको अनिकाल, रासिन पानी कम पाउने कुराहरू। अनि यस्तै सामरियामा त्यो घेरा हालेको जस्तो हो नि त, बोर्डरमा सिल गरिदिएको जस्तै। अनि यो सामरियामा पनि यो आरामीहरूले के गर्छ, बेनहदद हुन्छ त्यहाँको राजा, तिनीहरूले के गर्दै घेराबन्दी गरिदियो। पहिला पहिला त सहरहरू हुन्छ नि त है, हामी त माथि गोर्खा दरबार के के भन्छ नि त्यस्तो माथितिर, अब त्यो माथि माथि त्यो उयसहरू हुन्छ, लड्ने ठाउँहरू हुन्छ। अनि त्यस्तोमा चाहिँ सहरको वरिपरि चाहिँ मेन ढोका, मूल ढोकाहरू भनेको सुनेछ नि बाइबलमा है, वरिपरि उयस हुन्छ अनि बिचमा एउटा ढोका हुन्छ, त्यहाँबाट त्यो नै मूल ढोकाहरू नै बन्द गरिदिएपछि रासिन पानी आउँछ र अर्को सहर जानु पाउँदैन। अनि त्यहाँ चाहिँ भनेपछि 3 वर्ष भनेपछि अरूले चाहिँ बाइबलमा मैले देखेको छैन, तर अघि मैले अध्ययन गर्दा चाहिँ मैले देखेको। अनि त्यो सिल गरिदिएपछि के भयो, अनिकाल आयो नि त है। अनि अनिकाल आएपछि यति साह्रो अनिकाल आयो अरे कि के अरे गधाको टाउको चाहिँ 80 टुक्रा चाँदीमा बिक्री भयो अरे। कति महँगो भयो होला होइन, त्यो गधाको टाउको त कसले खान्थ्यो होला र होइन। अहिले गधाको मासु लिएर दियो भने खानुहुन्छ? खाँदैन, खान्छ होला, खान्थ्यो होला त्यो बेलामा है सायद। अनि गधाको टुक्रा चाहिँ 80 टुक्रा चाँदीमा बिक्री भयो अरे। त्यो जौको पिठोहरू चाहिँ एकदमै महँगोमा बिक्री भएको थियो भन्छ क्या। त्यस्तो भयो अरे। अनि मान्छेले यहाँसम्म भयो अरे कि आफ्नै बच्चाहरू खाए अरे। अनि राजालाई भने, राजा पर्खालमा हिँडिरहँदा राजा पनि त केही गर्नु सक्दैन, परमेश्वरले सहायता गर्दैन भने। अनि चाहिँ दुईजना आइमीहरू चाहिँ लडाइँ गर्दै आएर अनि राजालाई भनेर मलाई सहायता गर्नुहोस् राजा भन्दा उसले के भने अरे भन्दा, के भयो तँलाई होइन, म त तँलाई सहायता गर्नु सक्दिनँ, किनभने परमेश्वरले नै सहायता गर्नु भने मैले तँलाई कसरी सहायता गरौँ भनेर राजालाई भने, राजाले भने अरे त्यो स्त्रीलाई। अनि त्यो स्त्रीले के भयो भन्दाखेरि त्यसले के भने अरे, हिजो चाहिँ मैले छिमेकीसँग मिलेर मेरो नानी पकाएर खाएँ अरे, हिजो चाहिँ मैले मेरो नानी पकाएर खाएँ, आज चाहिँ उसको नानी खानु भनेको थियो, तर त्यो चाहिँ आज चाहिँ उसले आफ्नो बच्चा लुकायो भनेर पो राजालाई भने अरे। कति साह्रो दुःखको कुरा है। राजा पनि आफ्नो लुगाभित्र चाहिँ भाङ्रा लाग्थ्यो अरे क्या, राजाको पोसाकभित्र पनि भाङ्रा भनेको दुःखको देखाउने त्यस्तो थियो राजा चाहिँ। अनि त्यस्तो समय आएको थियो अरे। अनि राजा पनि केही पनि गर्नु नसक्ने अवस्था थियो, त्यो चाहिँ अनिकाल है। त्यस्तै हो हाम्रो जीवनमा जुन चाहिँ कुरा आइरहेको छ समस्या, त्यो चाहिँ एउटा अनिकालको रूपमा लिन सकिन्छ है। हाम्रोमा अनिकाल छ कि छैन भन्नुहोस् त? छ नि। रुपियाँ पैसाको अनिकाल छ, प्रेमको अनिकाल छ, मेलमिलापको अनिकाल छ, स्वास्थ्यको अनिकाल छ होइन, कामको अनिकाल छ, हरेक कुराको अनिकाल छ होइन। हाम्रोमा जे कुरा छैन, हामीलाई कसैको साथ दिनेको अनिकाल छ, कसले पनि बुझिदिँदैन, त्यो पनि अनिकाल हो। हरेक किसिमको अनिकाल जे पनि छ, हामीले प्रेम पाउँदैनौँ, आनन्द पाउँदैनौँ होइन, साथी पाउँदैनौँ, रुपियाँ पैसा छैन, बुझिदिने मान्छे, त्यो चाहिँ एउटा अनिकाल हो। यस्तो किसिमको अनिकाल भयो, उसको बच्चासम्म खाने बेला आएको थियो भने नि, त्यो चाहिँ उनीहरूको शरीरको अनिकाल थियो नि त। तर यो अनिकाल चाहिँ किन आउँछ भन्दा चाहिँ जब हामी परमेश्वरको आज्ञाहरू पालन गर्दैनौँ कोही बेला होइन, पिता पुर्खादेखिको श्रापहरूको कारण पनि यस्तो अनिकालहरू आउँछ। अनि त्यस्तो अनिकालमा चाहिँ प्रभुले चाहिँ आफै लडिदिनु भयो अरे है। जब सामरियालाई चाहिँ घेरा हालेको थियो, नाकाबन्दी गरेको थियो, अनि त्यहाँ बच्चा खाइन्जेलसम्मको अनिकाल आएको थियो, त्यो बेला चाहिँ परमेश्वरले चाहिँ के गरिदिनु भएछ, राति चाहिँ सेनाहरूको आवाज सुने अरे। घोडचढीहरू भन्छ नि, घोडचरी भनेको थाहा छ होइन, घोडा चढ्ने, रथहरूको आवाज, घोडाहरूको आवाज, सिपाहीहरूको आवाज पो सुनेछ अरे। जुन चाहिँ सिपाहीहरू चाहिँ छाउनी बनाएर चाहिँ सामरियालाई घेरा हालेर बसेको थियो, तिनीहरूले त राति त के सुनेछ अरे, ओहो पुरा लडाइँको हल्ला जस्तो क्या, घोडामा चढेको रथमा चढेको सिपाहीहरू आएको जस्तो सुनेछ अरे। यो चाहिँ के थियो भन्दाखेरि चाहिँ आत्मिक सेनाहरूको आवाज है। हामीले भन्यौँ नि लडाइँ चाहिँ आत्मिक हो। उनीहरूलाई अनिकाल त थियो, तर उनीहरूको त्यो आत्मिक लडाइँ थियो। इजरायलीहरू चाहिँ परमेश्वरको विरुद्धमा गएको बेलामा चाहिँ त्यति बेला अनिकाल आउने, यस्तो बन्दी बनाएर लाने, लडाइँ हार्ने कुराहरू हुन्थ्यो नि त। त्यस्तै हाम्रो जीवनमा पनि अहिले अनिकाल छ नि है। कुनै पनि किसिमको अनिकाल किन नहोस्, प्रभुले आज भन्नुभएको छ कि हाम्रो अनिकालहरूको लागि चाहिँ प्रभुले लड्नुहुन्छ है। अनि त्यहाँ चाहिँ कसरी लड्दैछ त आत्मिकी लडाइँ? उनीहरू सेनाहरू यस्तो आवाज सुनेछ त्यो आरामी त्यो सिपाहीहरूले चाहिँ कि उनीहरूले चाहिँ अब मिश्रीहरू र हित्तीहरू राजाहरूलाई बोलाएर चाहिँ इजरायलीहरू हामीसँग लड्नु आएछ भनेर डराएछ। अनि आज प्रभुले यही भन्नुभएको छ कि हाम्रो लडाइँमा चाहिँ जुन चाहिँ त्यो दुष्टहरूले चाहिँ काम गरिरहेको छ नि, हामीलाई अनिकाल ल्याइरहेको छ है, त्यो कुरामा चाहिँ परमेश्वरले चाहिँ त्यस्तै आत्मिकी लडाइँ लडिदिनुहुन्छ। किनभने प्रभुले भन्नुभएको छ लडाइँ चाहिँ मेरो हो भनेर है। त्यसकारण चाहिँ अब राम्रोसँग सुन्नुहोस् प्रभुले भनेको कुरा, अनि जस जसले सुन्छ यहाँ पनि त्यस्तै भएको छ। पवित्र आत्माको कुरा यो अगमवक्ताद्वारा चाहिँ भन्नुभएको थियो, भोलि चाहिँ एकदमै सस्तोमा बिक्री हुन्छ है भनेको थियो। अनि त्यही राति चाहिँ परमेश्वरले लडाइँ जस्तो आवाज सुनाइदिएर चाहिँ त्यो सिपाहीहरू चाहिँ भागेछ। अब चाहिँ ठुलो देश हो नि त मिश्रहरू अनि हित्तीहरू, त्यो सब मिलेर चाहिँ इजरायलीहरू चाहिँ हाम्रो विरुद्धमा लडाइँ गर्नु आएछ भने आरामीहरू भाग्यो। अनि प्रभुले आज यस वचनद्वारा त्यही भन्नुहुन्छ कि जुन चाहिँ दुष्ट आत्माले चाहिँ हाम्रो विरुद्धमा लडाइँ गरिरहेको छ त्यो चाहिँ परमेश्वरको सेनाहरूको आवाज सुनेर चाहिँ भाग्नेछ। तर हामी के गर्नु पर्यो? प्रभुमा विश्वास गर्नु पर्यो अनि प्रार्थना गर्नु पर्यो। आजको वचन चाहिँ यही छ प्रभुले कि अब चाहिँ तिमीहरू चाहिँ के भन्छौ, सहायता पाउनेछौ, आत्मिक लडाइँ चाहिँ म लडिदिनेछु अनि तिमीहरू चाहिँ विजयी हुनेछौ भनेर प्रभुले भन्नुभएको छ। अनि दोस्रो राजा 7:6 चाहिँ भनेको छ, अघि मैले भनेकै कुरा कि प्रभुले चाहिँ आवाजहरू सुनाइदिनु भएछ त्यहाँनिर चाहिँ है। परमेश्वरले चाहिँ त्यो आरामीहरू चाहिँ त्यो रथहरूको, घोडाहरूको, आर्मीको आवाज जस्तो सुनेर चाहिँ अनि हित्तीहरू अनि इजिप्सियनहरू, मिश्रीहरू चाहिँ मिलेर लडाइँ गर्न आएछ भनेर चाहिँ उनीहरू भागेको जस्तै हाम्रो पनि शत्रुहरू चाहिँ अब भाग्नेछ। हाम्रो शत्रु चाहिँ घरको श्रीमान, घरको श्रीमती, छोराछोरी होइन, छिमेकी, आफन्त चाहिँ मण्डलीको मान्छेहरू हाम्रो दुष्ट के अरे शत्रु चाहिँ होइन। उनीहरूलाई चाहिँ दुष्टले चलाउन सक्छ नि त, आफ्नो छोराछोरीलाई, आफ्नो बाउआमालाई, भाइ बहिनी, दाजुभाइ जो पनि होस्, छिमेकी। तर त्यो बेलामा चाहिँ परमेश्वरले चाहिँ त्यो दुष्टहरूलाई चाहिँ आवाज सुनाइदिनुहुन्छ। परमेश्वरको आवाज सुनेपछि चाहिँ हरेक शत्रुहरू चाहिँ घुँडा टेक्छ होइन, तिनीहरू चाहिँ भाग्यो। अनि क्याम्प चाहिँ खाली गरेर चाहिँ त्यहाँ चाहिँ हतियारहरू, लुगा फाटा, खानेकुरा सबै छोडेर गएपछि चाहिँ अनि त्यो कोरीहरू आएर उनीहरूलाई खबर दिन्छ कि उनीहरू चाहिँ मरे पनि मरोस् भनेर त्यहाँ गएको हुन्छ नि त खोज्नुलाई खाना। साँच्ची त्यसपछि चाहिँ भोलिपल्ट नै एकदमै सस्तोमा चाहिँ खानेकुराहरू बिक्री हुन्छ। अनि उनीहरूले चाहिँ सबै मान्छेहरूले चाहिँ सस्तोमा खानु पाउँछ। तर एउटा सिपाहीले चाहिँ भनेको हुन्छ, परमेश्वरले स्वर्गको ढोका खोलिदियो भने पनि त्यति सस्तोमा चाहिँ भोलि बिक्री हुन्न भनेको हुन्छ नि, उनले चाहिँ खानु पाउँदैन अरे। त्यहाँ मिलाउँदा मिलाउँदै त्यो सिपाहीलाई त सबैले कुल्ची मिल्ची गरेर मार्छ। अनि आज प्रभुले पनि यही भन्न चाहनुहुन्छ, हामी सबैजना यहाँ जतिले सुनेको छौँ, अब मेरो लडाइँ चाहिँ खतम हुँदैछ, अब मेरो अनिकाल चाहिँ खतम भएर असल दिन आउँदैछ भने तपाईँले विश्वास गर्नु पर्यो क्या। मेरो समस्या चाहिँ प्रभु आफै आयो भने पनि हुँदैन है, यो चाहिँ मेरो मान्छेहरू चाहिँ बदलिँदैन है, मेरो आर्थिक चाहिँ हुँदैन, मैले चाहिँ पाउँदिनँ भन्ने कुरा, मेरो रोग चाहिँ जाति हुन्न भनेर तपाईँले सम्झिनुहुन्छ भने चाहिँ त्यस्तै नै हुन्छ। तर जब प्रभुले बोल्नुहुन्छ, मेरो चाहिँ समस्या अब समाधान हुन्छ, प्रभु आफै लड्नुहुन्छ भनेर विश्वास गर्नुभयो भने चाहिँ के हुन्छ अरे होइन। किनभने यहाँ चाहिँ वचनमा भनेको छ, अनि हामी चाहिँ जब परमेश्वरले हाम्रो लागि लड्नुहुन्छ निश्चय नै जित्छ। परमेश्वर त कहिले पनि हार्नुहुन्न नि त। यीशु ख्रीष्ट जब क्रुसमा मर्नुभयो, शैतानमाथि पनि विजय पाइसक्नु भएछ, हाम्रो लडाइँहरू सबै जितिसक्नु भएछ। अनि यहाँ चाहिँ भन्छ विजय चाहिँ परमेश्वरको हो भनेर चाहिँ भजन सङ्ग्रह 3:8 भन्छ होइन। अनि व्यवस्था 20:4 पनि भन्छ, अनि पहिलो कोरिन्थी 15:57 पनि भन्छ। अनि उहाँले चाहिँ हामीलाई यीशु ख्रीष्टद्वारा चाहिँ विजय दिनुहुन्छ है। त्यसकारण चाहिँ हामी यीशु ख्रीष्टद्वारा विजय भएको छौँ। हामी आफ्नै कोसिसले होइन, तर यीशु ख्रीष्टको द्वारा चाहिँ हामीले चाहिँ विजय पाएको छौँ। किनभने उहाँले मृत्युलाई पनि जित्नु भएको छ, अनि सबै कुरा शैतानलाई जितेर सबै यो आत्मिकी लडाइँमा चाहिँ उहाँले विजय पाउनु भएको कारण हाम्रो शरीरमा पनि हामी विजय हुन्छ। अनि प्रभुले यही भन्नुभएको छ, अब चाहिँ लडाइँ चाहिँ मलाई लड्नु देऊ, अनि म चाहिँ तिम्रो लागि लड्छु अनि तिमी विजयी हुनेछौ भन्ने कुरा चाहिँ प्रभुले बोल्नु भएको छ। अनि यो वचन सुन्दा चाहिँ मलाई बनाउँदा बनाउँदै एकदमै मेरो मन छुनुभयो, मलाई चाहिँ रुनु मन लाग्यो कि म एकदमै प्रभुलाई धन्यवाद दिएर चाहिँ अनि मैले चाहिँ यो रुँदै रुँदै यो वचन तयार गरेँ अनि मेरो मनलाई छुयो। अनि त्यसकारण जुन कुरा मलाई छुन्छ त्यही कुरा म अरूलाई बताउन चाहन्छु है। अरूलाई मात्रै सिकाउने होइन, तर वचनले चाहिँ आफूलाई पनि पहिला काट्नु पर्यो, छुनु पर्यो है, तब चाहिँ अरूलाई हामी भन्न सक्छौँ। तब मात्रै कुनै फल मिठो छ भने लो खानुहोस् भनेको जस्तै आज चाहिँ मलाई प्रभुले बोल्नुभयो अनि म त्यही कुरा तपाईँहरूलाई बताउन चाहेको। अनि हामी विश्वास गरौँ कि हाम्रो अनिकाल चाहिँ अब हट्दैछ, किनभने प्रभु लड्दै हुनुहुन्छ भनेर हामी त्यसो भन्नु पर्यो। अनि शैतानलाई पनि है, अनि हामी चाहिँ विजयी भएको छौँ। धन्यवाद।